आज गीतहरू, धेरै गीतहरू, सुदुरपश्चिमका गीतहरू अहिले राष्ट्रिय गीत भएका छन्। अहिले चाहिँ पूर्वमा पनि मध्यमा हरेक ठाउँमा चाहिँ यो हाम्रो भाषा रहेछ भन्ने चिज भयो। त्यो मलाई आफैलाई पनि खुसी लाग्यो। मैले यस्तो उद्देश्य लिएर त बनाएको होइन, मैले मनोरञ्जनको उद्देश्य लिएर बनाएको थिएँ, तर त्यसको अर्को एउटा फाइदा पनि हुन गयो भन्ने चाहिँ मलाई सम्झना छ। त्यसै गरी अब मेरो बाध्यता चाहिँ, तर मैले सुदूरपश्चिम भनेर कहाँ छायाङ्कन गरेँ भने काठमाडौँमा गरेँ। काठमाडौँ भने मतलब बनेपातिर छायाङ्कन गरेँ, त्यो राम्रो होइन खासमा। तर त्यो मैले किन गरेँ भने एक त मलाई बजेटको प्रब्लम, सिनेमा हामी जस्तो नेपाली सिनेमाकर्मीहरूको एउटा बजेट लिमिटेसन हुन्छ, अकर्डिङ टु मार्केट हामी चाहिँ त्यसलाई यतिभन्दा बढी जान सक्दैनौँ। अनि त्यो भएपछि के भने अब म त्यो ठाउँमा पुगेर छायाङ्कन गर्दाखेरि मलाई त्यहाँ जाने लजिङ, फुडिङ, ट्रान्सपोर्टेसन, त्यो बेला अझ त्यति बेला त यो एउटै सरकार थियो भनौँ न, त्यो सङ्घीय सरकार नै काम गर्थ्यो, अब अरू सरकार थिएन जहाँ पुरा गर्नलाई। अनि त्यसपछि मैले त्यो आँटै गर्न सकिनँ। अनि त्यो सुदूरपश्चिम जस्तो लाग्ने ठाउँ बनाएर यतातिर गर्नु पऱ्यो, जबकि त्यतातिर सुन्दर चिजहरू छ, जुन रियल चिजहरू छ, त्यहाँबाट जान सकिएन। एउटा त्यो समस्या मैले यहाँ त्यति बेलाको समस्या अहिले यहाँनिर भने। अब अहिले पनि तत्काल के समस्या छ भने अहिले पनि केही चलचित्रकर्मीहरूलाई जसले मैले अघि भनिहालेँ त्यो कर्णालीलाई सुन्दर छ भनेर देखाउनको लागि अथवा विदेशीलाई पनि यो हामी युट्युबमा हाल्छौँ, कसको कहाँको हो यो सिन त कस्तो राम्रो रहेछ, यो सिनेमा चाँडै स्प्रेड भइहाल्छ सिनेमा चाहिँ होइन। अनि यो कहाँ रहेछ, अनि मान्छेहरू टुरिस्टहरू आउने, मलाई लाग्छ सिनेमा सबैभन्दा उत्कृष्ट माध्यम हो। अब त्यसको लागि चाहिँ त्यहाँको स्थानीय सरकारले अब त्यो सिनेमा त धेरै ग्रेडका बन्छन्, ए ग्रेडका धेरैले हेर्ने बन्छन् अथवा सानसाना छायाङ्कन भइरहन्, तर धेरैले हेर्ने खालको चलचित्र सेलेक्ट गरेर त्यो त तपाईँहरूको योजनामा होला पनि, म त्यतातिर जान्न। त्यो गरियो भने चाहिँ के हुन्छ भने त्यसले त्यहाँको टुरिज्मलाई पनि राम्रो गर्छ र सिनेमा बनाउनलाई पनि उसको सुन्दर दृश्य हेरेर दर्शकहरूलाई फाइदा हुनसक्छ।